हेलो अनि नमस्ते सबैजना, फेरि पनि welcome छ मेरो नयाँ भिडियोमा। It's me Hasmita Shakya. So फेरि मैले चाहिँ yes guys, I am ready to go. अनि म चाहिँ घुम्नु निस्किन्छु भन्दै थिएँ, तर फेरि भाइ साहब हेर्नुहोस् त, घाम लागेर छ। भनिहालेँ तपाईँहरूलाई, फर्स्टमा चाहिँ मूल घर जान्छु। गाइस, म चाहिँ आइसकेँ। ल गएँ बडी बाई भाडा। फेरि यहाँबाट पैसा चाहिँ सबै काटिसक्यो, सायद नेटले गर्दा जस्तो भयो होला। कस्तो कस्तो मान्छे भेटिन्छ अहिलेको जमानामा छ। गाइस, म चाहिँ यहाँ आइपुगेँ है। हेलो अनि नमस्ते सबैजना, फेरि पनि welcome छ मेरो नयाँ भिडियोमा। It's me Hasmita Shakya. So फेरि मैले चाहिँ 2 दिनपछि चाहिँ फेरि लाइक भिडियो हाल्दैछु। एन्ड के भइरहेछ भने नि, मेरो लाइक म चाहिँ केही गरि नै रहेको छुइनँ होइन, त्यही भएर चाहिँ मैले भ्लगहरू पनि हालेको छुइनँ। अनि लाइक म अब डेली हाल्छु हाल्छु भन्दा भन्दा होइन, अब के गर्दा के गर्दा लाइक लिटरली हाल्नै पाउँदिनँ क्या। मतलब यति धेरै बिजी हुन्छ कि, बिजी भन्नाले बिजी पनि हुँदिनँ, रुममै हुन्छु, तर केही गर्दै गर्दिनँ क्या, यत्तिकै घरमा बस्छु। अनि त्यही भएर मैले चाहिँ भिडियोहरू हालेको थिइनँ साथीहरू। सो आज चाहिँ म बाहिर जान्छु भनेर सोच्दैछु, एक्लै घुम्नु होइन। सो अब कहाँ जान्छु I don't know, मलाई चाहिँ एकदम शान्त ठाउँ जानु मन परिरहेछ। सो म कहाँ जान्छु के गर्छु तपाईँलाई देखाउँछु भनेर चाहिँ मैले भ्लग गरेको। सो फिलहाल चाहिँ म भर्खरै यहाँ मेरो पढेर बसेको होइन, बिहान चाहिँ एक टाइम म पढ्छु नि त। सो साथीहरू, मैले चाहिँ अब फेरि एउटा नयाँ न्यू जर्नी स्टार्ट गर्नु लागेको छु। के कस्तो हो भने तपाईँहरूलाई अलिक पछि चाहिँ थाहा हुन्छ होइन। सो अब 2 महिना चाहिँ म कन्सटेन्टली त्यो कुरामा एकदम फोकस गर्छु। हुन त मैले गर्नु थालेको it's been 1-2 years भयो होइन, तर मैले कन्सटेन्टली नेग्लिजेन्स, आफूलाई नै नेग्लिजेन्स हुन्छ नि, अब अपडेट नभएर चाहिँ मैले चाहिँ त्यो कुरालाई के भन्छ पछाडि छोड्दै छोड्दै आइरहेको छु होइन। तर अब चाहिँ म चाहिँ कन्सटेन्टली अब त्यो कुरामा एकदम फोकस हुन्छ। सो त्यो चाहिँ तपाईँहरूले भोलि देख्नुहुन्छ। अनि मिनी भ्लग चाहिँ एभ्री डे म पोस्ट नै गर्छु, भ्लग पनि एभ्री डे नै हाल्छु। सो गाइज, अब चाहिँ म एकछिन पढिसकेँ, अब चाहिँ म माथि जान्छु। अनि त्यसपछि दाँत मुख त मैले बिहानै धोइसकेँ। अनि त्यसपछि यसो हल्का पानी सानी खान्छु। अनि त्यसपछि के कसो हुन्छ अभियसली देखाउँछु। अनि हल्का रुम क्लिन गर्छु, अनि रुम क्लिन गर्छु। अनि त्यसपछि म एकैछिन तपाईँलाई डाइरेक्ट रेडी भइसकेर भेट्नेछु है त। Till then, see you. Yes guys, I am ready to go. अनि म चाहिँ घुम्नु निस्किन्छु भन्दै थिएँ, तर फेरि अब मूल घर जानुपर्ने भयो, त्यहाँनिर सानो काम आयो, मूल घर जान्छु। अनि त्यसपछि लिक्विड बनाउने सामान लिन जान्छ, त्यो लिएर आउँछु। अनि त्यसपछि के कस्तो हुन्छ तपाईँहरूलाई अपडेट दिइरहेको छु। अब घुम्नु चाहिँ म जाँदिनँ होला सायद। भाइ साहब हेर्नुहोस् त, घाम लागेर छ। स्कुटर पनि हेर्नु कति दिन भयो नचलाएको, यस्तो भइसक्यो। यसलाई है। अनि सी you एकछिनमा। मलाई टेन्सन लागिसक्यो अब चाहिँ, किन भन्नु न, यस्तो बेसी घाम छ हो। स्ट्यान्ड फेरि के भयो क्या, घाम यस्तो छ क्या फेरि, त्यही भएर मैले यो ज्याकेट लगाएको, गर्मी भइरहेको छ त के। ओके, सो साथीहरू let's go. फेरि कति छ, छ रहेछ। Okay guys, see you all एकछिनमा, के कस्तो हुन्छ दिन्छु ल अपडेट। म चाहिँ अब निस्किन लागेको है, तपाईँहरूसँग बोल्दै बोल्दै जाउँ भनेर यहाँनिर फोन पनि अगाडि राखिहालेँ। हाम्रो घरको चाहिँ फेरि यो के यस्तो सानो छ, अनि फेरि बाइकहरू तिनवटा तिनवटा हाल्नुपर्छ क्या, त्यही भएर यस्तो फर्काउनै झ्याउ लाउँछ। यस्तो चर्को घाम लाग्यो नि साथीहरू, कुरै छोडिदिनुहोस्। घाम त नि तेस्रो मन्जिल भने जस्तै छ हो, तिलिक्क ऊ देख्नुभयो नि घाम।
सो अनि अहिले चाहिँ ठ्याक्क 10:05 भयो साथीहरू। अब म चाहिँ निस्केको। अब निस्केर म यहाँबाट सिधै भनिहालेँ तपाईँहरूलाई, फर्स्टमा चाहिँ मूल घर जान्छु, त्यहाँनिर अलिकति काम छ। अनि त्यसपछि फेरि त्यो भाँडा धुने अनि सरफहरू बनाउने, त्यो घरमा लिएर बनाउने सामान पाउँछ क्या एक ठाउँमा। फेरि त्यहाँनिर अनि भाँडा धुने सामान, के अरे लिक्विडको सामान लिन जानु छ। अनि त्यहाँ लिएर जान्छु। अनि फेरि भरे 4-5 बजी मेरो लुगा आउँदैछ, लिनुपर्ने छ हो। अब त्यो बिचमा म अब जान्छु कि जाँदिनँ, हुन त अब जाने भनेर मैले सोचिरहेको थिएँ, तर अनफर्चुनेटली जानु पाउँदिनँ जस्तो छ साथीहरू। किनकि अब 4-5 बजे सामान आउँछ भनेपछि म त 4-5 बजे त घर आइसक्नुपर्छ नि त, अनि त्यही भएर क्या। अब चाहिँ के हुन्छ हेरौँ। तर यसो कतै जाऊँ भनेर सोच्दै थिएँ क्या, एकान्त ठाउँमा यसो भनेर सोच्दै थिएँ, तर घाम पनि यस्तो डेन्जर लागेको छ, के गर्नु, गाह्रो छ साथीहरू। विदेशमा गयो भने विदेशमा पनि सुख छैन, नेपालमा बस्यो नेपालमा पनि सुख छैन, काम धन्दा छैन, यसरी कुद्नु पऱ्यो कहाँ कहाँ हो बौला जस्तो। अनि साथीहरू मैले यत्रो दिन अब लाइक म 3 दिन 2 दिन ग्याप भइरहेको छु नि त, अनि के कन्टेन्ट ल्याउनु क्या, कन्टेन्ट नै हुँदैन क्या। अनि म ल्याउनै मन लाउँदैन नि, म केही ल्याउँदिनँ क्या। ल फेरि अब यहाँ रोक्नु पऱ्यो होइन त ट्राफिक सिग्नलमा। अहिले त फेरि अब यो वर्षबाट सुरु हुन्छ नि त, यसरी कृष्ण मन्दिरबाट सुरु हुन्छ क्या ट्राफिक, त्यो सिग्नलमा रोक्नु पर्ने। अनि गाह्रो छ साथीहरू, तर राम्रो हो। तर जति गरे नि के नेपालको मान्छेहरू रुल्समा बस्दैन, ट्राफिक लाइट बलिरहेको हुन्छ, हिँडिदिन्छ नि, त्यस्तो हुन्छ नि, के गर्नु। अनि मेनली यतातिर कुदाउने मान्छेहरू नि लुकिङ ग्लासमा हेर्ने क्या, यो काठमाडौँतिर कुदाउने मान्छेहरू जहाँको पनि क्या लुकिङ ग्लासै नहेर्ने क्या, यसो हेर्नु पछाडि दायाँ बायाँ है, हेर्नु छैन, काटिरहेको हुन्छ जहाँ पायो त्यहीँबाट, अनि एक्सिडेन्ट। एनिवेज साथीहरू, म चाहिँ अब यहाँनिर सुपानिर आइसकेँ, अब चाहिँ म भिडियो राख्छु। ल अब एकैचोटि मूल घर पुगेर भेटौँ है त साथीहरू। See you till then. Guys, म चाहिँ आइसकेँ। हामीले चाहिँ तलै अर्को बाइकमा छ दाइहरूको। अब यहाँ अलिकति काम छ, सकाउने हो। अनि त्यसपछि साबुन लगेर चाहिँ घर पुऱ्याएर अनि जान्छु कि भनेर सोच्दैछु। Let's see के हुन्छ अब। बढीहरू के कसरी खोल्नुहुन्छ यो? बल्ल खोलेँ, यस्तो रहेछ नि त हौ। हेलो हेलो हेलो, नमस्ते। के गर्नुहुन्छ?
यस्तो त हो।
आँखा के भयो तपाईँको? ल गएँ बडी बाई, भाँडा धुने। म त फेरि डुल्नु निक्लिन्छु अनि।
कहाँ?
अब हेरौँ, बाटै बाटो कहाँ पुगिन्छ। गएँ ल, बाई बडी बाई, पछि आउँछु।
900 रुपियाँ लाग्यो।
सो म चाहिँ अब काम सक्यो गाइस, अब चाहिँ निस्लेको। अब म यहाँबाट साबुन लिनु जान्छु, साबुनको सामान लिनु। Okay, I'm there.
Till then bye guys. के हुन्छ अब, यस्तो गर्मीमा निक्लिनु परेन, के गर्नु, जानु त परिहाल्यो होइन त साथीहरू? ल है त। चाहिँ गाइज, हामीले लिक्विड बनाउनु दुईवटा लान्छु भनेको, अहिले प्राइस 800, एक सेटको 830 भएछ। अनि त्यो मैले एक सेट मात्रै लगेँ। अब घरतिर लाग्छु साथीहरू, घर जान्छु कि अब कति बज्यो अहिले, यसो डुलेर जानु पर्ला जस्तो छ है, 2 बजे 3 बजेतिर है। ओके गाइज, सी एकछिनमा। सो गाइज, मैले चाहिँ लिक्विडको सामान लिइसकेँ होइन, अब चाहिँ म लाग्छु। सँगसँगै हालिदिएको पैसा है, 800 रुपियाँ चाहिँ गयो। अनि फेरि पछि 30 रुपियाँ थप्दा थिएँ कि त्यो उसको लागि, सेन्टको 30 रुपियाँ छुट्टै पर्छ नि त यो साबुनमा पनि क्या। अनि 30 रुपियाँ चाहिँ फेरि गएन छ हौ, कस्तो हौ। फेरि यहाँबाट पैसा चाहिँ सबै काटिसक्यो, सायद नेटले गर्दा जस्तो भयो होला। म चाहिँ खास गरी 500 थियो नि त पहिला, अनि अस्ति एकचोटि बढे जस्तो लागेको थियो मलाई। अनि अहिले त सेटको नै 800 पुगिसकेछ क्या प्राइस। अनि 1600 कति हुन्छ नि त अब दुई सेटको, अन्त पुगेन पैसा, अन्त मैले एक सेट मात्रै लगेँ साथीहरू। अनि अहिले त ठ्याक्कै कति बज्यो भने 10:43 पुगेको छ भएछ साथीहरू। भर्खरै घाम चाहिँ नि भन्नुहुन्छ नि, यस्तो लागेको छ नि घाम चाहिँ, कुरै छोडिदिनुहोस् घामको त। यस्तो डुलेर जाऊँ भनेको, यस्तो घाममा के डुल्नु नि मन लाग्यो भयो त के, झ्याउ लगाउने भइसक्यो। साइड लाइट दिइरहेको छु देखि देखि पनि कस्तो खालको आँच अझ आँखा तरेर जान्छ। कन्डो कन्डो जस्तो मान्छेहरू बाटैभरि भेटिन्छ यार। साइड आएर साइड लाइट दिइरहेको छु गाइस साथीहरू है, साइड लाइट दिइरहेको छु है, लु आँखा पो तरेर जान्छ। उसकै गल्ती छ, ऊ चाहिँ लेफ्टको बत्ती बालेर फेरि सिधै जाँदैछ क्या। कस्तो कस्तो मान्छे भेटिन्छ अहिले अहिलेको जमानामा छ्या। छक्कै पर्छु म त साथीहरू, छक्कै छक्कै पर्छु भने जस्तै छक्कै बनाइदिन्छ कहिलेकाहीँ त साथीहरू। कस्तो गइरहेछ दिन साथीहरू तपाईँहरूको? मेरो चाहिँ आज एक दिन घुमाइ हुँदैछ। अब ललितपुरमा छु अहिले चाहिँ। मलाई चाहिँ यस्तो क्राउडेड प्लेस भन्दा नि एकदम शान्त हुन्छ नि, माथि डाँडा पाखाहरू खोलाहरू भएको ठाउँ साह्रै मनपर्छ हौ साथीहरू। अहिले झन् यस्तो भएको छु नि त हो, मलाई त कोही पनि चाहिँदैन घुम्नुलाई त, एक्लै चल्दिने हो। नो साथी होइन, साथी साथी पनि चाहिँदैन मलाई त गाइस, एक्लै हो म, एक्लैमा रमाउने हो म। तपाईँहरू पनि कोही साथी साथी गर्दै हुनुहुन्छ भने प्लिज गाइस साथी साथी नगर्नु होला। जे गर्नुहुन्छ आफै गर्नु, आफ्नो मर्जीले गर्नु, आफ्नो इच्छा आफ्नो चाहनाले गर्नु। त्यो साथी साथी भनेर डुल्ने काम छैन अहिलेको जमानामा, दुःख पाइन्छ। एक्लै गर्ने हो, के होला होला, मस्त मोला, आज छ भोलि छैन।
साथी साथी गरेर हिँड्ने चाहिँ काम छैन साथीहरू, होइन? आफै डुल्नु, आफै रमाउनु, आफै खुसी हुनु, त्यतिमै it's okay, fine. साथी साथी गऱ्यो भने दुःख पाइन्छ। त्यसैले जे होला होला, मस्त मोला, बुझ्नुभयो नि? अस्मिता दिदी जस्तो हुनुपर्छ, एक्लै डुल्ने हो, एक्लै हिँड्ने हो, एक्लै खाने हो, ए कोही चाहिँदैन। अहिले चाहिँ म ठ्याक्कै कहाँ आइपुगेँ अरे नि, फेरि साथी नबनाउनु भन्नेलाई साथी नै नबनाउनु भन्ने खोजेको त होइन। साथी बनाए पनि त्यो साथी साथी नै गरेर चाहिँ नहिँड्नु। अन्त म पनि हिँड्दिनँ त्यसरी त, म पनि हिँड्दिनँ त्यसरी हिँड्नु त, र पनि भनिदिएको मैले, किनकि धेरै ठाउँमा साथी साथी गरेर मान्छेहरू बिग्रेको देखेको छु क्या मैले, त्यही भएर भनेको हो साथीहरू। र म जाँदैछु कहाँ मलाई थाहा छैन, जे होस् जानु चाहिँ जाँदैछु है। रोकिनु पर्यो साथीहरू। अहिले चाहिँ एउटा नयाँ रुल छ नि त यो सातो बाटोको त, ठ्याक्क त्यो उता गोदावरी जानेपट्टि लाइनमा लेनमा उभिनुहुन्न क्या, काटिहाल्छ, उतै कटेर जानुपर्छ। त्यही भएर चाहिँ गाह्रो छ हौ साथीहरू। जाममा हिँड्नु जस्तो झ्याउ लाग्ने अरू मलाई कहीँ लाग्दैन बरु। अफ रोडमा रमाइलो लाग्छ, जाममा त मलाई निन्द्रा लाग्छ साथीहरू, निन्द्रा झुक झुक हुन्छ क्या निन्द्राले। कतिजनाको बाइक पक्रेको रहेछ, लिनु पनि आउँदैन हौ साथीहरू, के हो यस्तो? सबै रक्सी खाएर पक्रेको गाडीहरू होला कि। बुलेट सुलेट सबै छ, क्रस फायर, स्कुटर खाएर। एनिवेज गाइज, अब म त्यहाँ पुगेर भेट्छु हजुरहरूलाई। गाइज, म चाहिँ यहाँ आइपुगेँ है, स्कुटर यहीँ छ हो। यहाँ चाहिँ किन बसेको भन्नुहुन्छ भने नि, म चाहिँ यहीँ बस्नु नै आएको हो। मलाई चाहिँ क्या शीतल लाग्छ क्या यहाँनिर, अनि म यहीँ आउँछु जहिले प्रायः एक्लै हुँदाखेरि क्या। आँखाको हालत बिहार भएर होला, अनुहार यस्तै। दिन यसरी गइरहेछ साथीहरू। यहाँ त कति धेरै ट्रक आउँछ नि यो ठाउँमा, लेलेमा, यो एरियामा। तर पनि I don't care, मलाई के मतलब होइन, म त आफ्नो, म त डुल्नु आएको, मलाई त के मतलब। हेरे पनि हेर्दै जाँदैछ मान्छेले मलाई, किन आएको यो केटी यहाँ भनेर होला नि त। सो अनि म चाहिँ यसो हरियाली हेर्न आएको साथीहरू, यस्तै छ है। तलतिर चाहिँ यस्तो छ जङ्गलको बाटो। गाइज, म चाहिँ यहाँ बसिरहेको छु होइन, मेरो अनुहार अहिले चाहिँ बल्ल देखेँ मैले आफैले। अनि यो ठाउँ चाहिँ मलाई एकदम राम्रो लाग्छ, यो एरिया, यस्तो ठाउँतिर क्या खुला आकाश होइन, अनि हरियाली, चराचुरुङ्गीको आवाज, कहिलेकाहीँ आउनु मन लाग्छ। सो त्यही भएर म यहाँ आएको। म एकछिन बस्छु अनि त्यसपछि झर्छु अनि घर जान्छु साथीहरू। आजको मेरो दिन यतिकै जाने छ, किनभने खास गरी म कहाँ जान्छु भनेर सोचेको थिएँ कि घुम्न आज, तर मैले चान्स पाइनँ, किनकि अब त्यो ठाउँ चाहिँ म अलिक छिट्टै जानुपर्ने हो नि त। अन्त म ढिलो भयो, 10 बजिसक्यो यताउति गर्दा होइन, त्यही भएर म जानु पाइनँ। अब कुनै दिन अवश्य तपाईँहरूलाई लग्ने छु। अन्त पनि त्यतिखेर पनि म एक्लै नै जान्छु, म कसैलाई लाँदिनँ, किनकि I don't trust anyone, म आफै घुम्छु भनिहालेँ। सो गाइज, अब चाहिँ म एकछिन बस्छु अनि हल्का यहाँ हल्का भ्यूको फोटो, सरी भिडियो सिडियो लिन्छु, अनि त्यसपछि जाने बेला भेटौँ है त। ल, till then, see you guys.
साह्रो नि खोज्दैछ, किन हो यस्तो गरेको यसले मलाई? मेरो फोन झऱ्यो साथीहरू, के गर्नु अब? मेरो भ्लग पनि यही फोनबाट हुन्छ, मेरो पोडकास्ट पनि यही फोनबाट हुन्छ, म फोटो पनि यही फोनबाट खिच्छु। म के गर्नु? स्क्र्याच भयो फोन मेरो साथीहरू, टेन्सन भयो मलाई। अर्को फोन मलाई उ गर्नु साट्नु पनि मलाई यो फोन कस्तो माया लाग्छ, मेरो दाइले दिएको फोन हो नि त, त्यही भएर मलाई दिनु मन लाग्दैन, I mean exchange गरेर। ओके गाइज, मेरो फोन चाहिँ एकदम स्लिप भयो, त्यही भएर चाहिँ म अब तपाईँहरूलाई एकैचोटि घर पुगेर भेट्छु है, घरको अपडेट दिन्छु।
म चाहिँ फाइनली घर आइसकेँ। मम्मीहरू चाहिँ माथि टिभी हेर्दैछ हो, अनि म चाहिँ यहाँ तल आएको रुम। गाइज, मलाई टेन्सन भयो, किन भन्नु न, मेरो मोबाइलको स्क्रिन छ नि, यहाँ तलपट्टि ठ्याक्कै फुट्यो, अनि कस्तो किरकिर किर आइरहेछ कि स्क्रिन नै मेरो। भिडियो चाहिँ कस्तो आउँछ थाहा छैन यो क्लिप चाहिँ है। सो अनि गाइज, म चाहिँ खाँदैछु यहाँ चाउमिन, बाबाले बनाउनु भएको रहेछ। सो चाउमिनहरू पनि आजै हो खाने, भोलिदेखि खाँदिनँ साथीहरू। मलाई टेन्सन भयो, मेरो मोबाइल अघि कस्तो कस्तो मजाले अड्डिरहेको थियो है, ल्याट्टै झऱ्यो नि स्कुटीबाट। सो एनिवेज गाइज, आजको दिन चाहिँ यस्तै रह्यो र आजको भ्लग यति नै रह्यो होइन। सो के साथीहरू, see you next video. त्यति दिनहरूको लागि bye bye. Like, share, subscribe अनि कमेन्ट गर्नु नबिर्सिनु होला। म पनि अब चाउमिन साउमिन खाएर नुहाइधुवाइ गरेर फ्रेस हुन्छु अनि एकछिन पढ्नु बस्छु। Okay, bye bye guys, see you next video, love you all. Subscribe र लाइक चाहिँ गर्नु नबिर्सिनु होला है। इफ नयाँ हुनुहुन्छ भने पनि लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नु होला है त। ल, bye bye, see you tomorrow.